राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सर, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको यो श्रृङ्खलामा आज हामी तपाईहरूलाई चराको एउटा उन्मुक्त आकाशमा लैजाने प्रयासमा छौँ। हामी आज चराचुरुङ्गीको चिरबिरको अनुभूति गराउने प्रयासमा छौँ। हामी आज चराचुरुङ्गीको बारेमा कुरा गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, कैलाली कञ्चनपुर सिमसार क्षेत्रका दृष्टिले, वन जङ्गलका दृष्टिले र खोला नालाका दृष्टिले निकै समृद्ध छ। कैलाली कञ्चनपुरसँगै जोडिएको चुरे र महाभारत श्रृङ्खलासम्म विशाल वन जङ्गलको फाँटहरू छ। शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज होस् या घोडाघोडी, प्रसिद्ध घोडाघोडी सिमसार क्षेत्रसहितको बसन्त करिडोर होस् अथवा कर्णाली नदीसँगै जोडिएको छतिवन डुडेझारी जङ्गल होस् या लालझाडी मोहना जैविक मार्ग होस्, यी सबैले सुदूरपश्चिमलाई र खास गरी कैलाली कञ्चनपुरलाई वन वातावरणको दृष्टिकोणबाट निकै समृद्ध बनाएको छ। र स्वाभाविक रूपले यहाँका सिमसार क्षेत्रहरू वन जङ्गल, खोला नदीको तट किनारहरूमा निकै थुप्रै प्रजातिका चराचुरुङ्गीहरूको वासस्थान छ। यहाँका रैथाने चराहरूको मात्रै कुरा होइन, बसाइसराई गरेर आउने, खास गरी हिउँदे आममा हिमाली क्षेत्रबाट बसाइसराई आउने थुप्रै प्रजातिका चराचुरुङ्गीको यो आश्रयस्थल पनि हो। आज हामी यी सबै कुराहरूमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग एकजना विशेष व्यक्ति हामीसँग हुनुहुन्छ, जो एकलव्य भावले लामो समयदेखि आफ्नो बाल्यकालदेखि नै चराचुरुङ्गीको खोज पडतालमा, चराचुरुङ्गीको संरक्षणमा एकलव्य भावले समर्पित भएर लागिराख्नु भएको छ। उमेरले जम्मा 38 वर्ष पुग्नु भएको छ। हिरुलाल डगौरा, कैलालीको हिरुलाल डगौरासँग आज हामी कुराकानी गर्ने चेष्टा गरिरहेका छौँ। उहाँलाई हामीले यो स्टुडियोमा बोलाएका छौँ र उहाँ आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। हिरुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आजकल अलिकति तपाईँ सायद गिद्धको वासस्थान खोज्दै हिँडिराख्नु भएको छ, गणना गर्दै, होइन?
हजुर
त्यो पछि कुरा गरौँला। सुरुवातमा तपाईँको जीवनबाट, तपाईँ त बाल्यकालदेखि नै यो चराचुरुङ्गीको क्षेत्रमा, यो संरक्षणको क्षेत्रमा लाग्नुभएको भनेर मैले पनि सुनेको छु।
हजुर।
आफ्नै यो चराचुरुङ्गीको यात्रा जुन छ तपाईँको, त्यसैको बारेमा केही भन्नुहोस् न।
यसमा सर्वप्रथम त म सरलाई धन्यवाद दिन चाहन्छु होइन। र मैले सुरुवातको कुरा गर्दा चाहिँ हामी जब 55-56तिर स्कुल पढ्थ्यौँ त्यति बेला हामी पनि एउटा चाहिँ गुलेली लिएर चराचुरुङ्गी मार्ने होइन, स्कुलबाट आइसकेपछि अब खाली टाइममा गुलेली लिएर जाने, अनि कुनै बेला मार्थ्यौँ, कुनै बेला चाहिँ एक किसिमको मर्दैन थियो।
मर्दैन थियो।
अनि मारेको दिनमा चाहिँ धेरै खुसी हुने होइन, त्यस्तो खालको चाहिँ अनुभूति हुन्थ्यो। र मारेको साथीले चाहिँ किसिमको बहादुरी देखाउने किसिमको त्यति बेला थियो। तर पछि गएर के भयो भने हामी जब स्कुल पढ्ने बेला, म त्यति बेला 4 क्लासमा पढ्थेँ होइन, त्यो 55 सालतिर हो। अनि गुलेली बाजे भोजराज श्रेष्ठ, उहाँ चाहिँ त्यति बेला अब गुलेली बाजेको नामले नचिनेर उहाँ चाहिँ हाम्रो राष्ट्रिय प्रावि भनेर त्यति बेला चिनिन्थ्यो स्कुलको नाम।
स्कुल।
पल्टुपुरमा चाहिँ हामी अध्ययनरत हुँदा चाहिँ उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। र उहाँ चाहिँ विद्यालयतिर आउने बित्तिकै हामी चाहिँ दौडेर कोठामा पस्ने, एकदम डर लाग्थ्यो। र कहिलेकाहीँ उहाँले पनि हामीलाई क्लासमा पढाउनुहुन्थ्यो। र एक दिन कस्तो भयो भने उहाँ चाहिँ आउनुभयो र क्वेसन चाहिँ गर्नुभयो हामीले, कसले चरा चाहिँ मार्छ, गुलेली कसले खेल्छ भनेर सोध्नुभयो। सोधिसकेपछि हामी चाहिँ डरायौँ। र एक किसिमको उहाँको समाजमा पहिलेदेखि नै प्रभाव राम्रो होइन, समाजले सबै मान्ने, उहाँको कुरा पनि सुन्ने, त्यसरी चाहिँ हामी पनि एक किसिमको उहाँको किसिमको डर र उहाँप्रतिको झुकाव चाहिँ थियो। र हामी कसैले पनि भनेनौँ कि हामी चरा मार्छौँ या गुलेली खेल्छौँ भनेर। र जब उहाँले चराको बारेमा हामीले क्लास लिनुभयो, पहिला त सब्जेक्ट अनुसारको क्लास लिनुहुन्थ्यो उहाँले, कहिले इङ्ग्लिसको कहिले चाहिँ सामाजिक लिने होइन, त्यस्तो कुराहरू चाहिँ लिनुहुन्थ्यो। र त्यो दिन चाहिँ चराको बारेमा मात्रै चाहिँ क्लास लिने काम गर्नुभयो। र पछि क्लास लिइसकेपछि अब चराको बारेमा चाहिँ हामी अलिअलि थाहा पायौँ। थाहा पाइसकेपछि अर्को दिन चाहिँ हामी गुलेली, जसले गुलेली खेल्थ्यो त्यो सबै चाहिँ गुलेली लिएर जम्मा गऱ्यौँ। र जुन दिन उहाँले क्लास लिनुभयो त्यो दिन नै एउटा चाहिँ विद्यालयमा विद्यालय वातावरण समूह नेपालीमा भन्छ र इको क्लब भनेर चाहिँ गठन भयो। र इको क्लब गठन गर्ने क्रममा म चाहिँ इको क्लबको अध्यक्ष बनाइदिनु भयो उहाँले, र बाँकी साथीहरू चाहिँ सदस्यको रूपमा हुनुभयो। र पछि बिस्तारै हामीले त्यो सुरुमा त हामीले स्कुलमा जम्मा गऱ्यौँ गुलेली। जम्मा गरेको गुलेली चाहिँ एउटा उहाँले सानो एनजिओ खोल्नु भएको थियो, वृक्षारोपण तथा वातावरण समूह भनेर। त्यो एनजिओ मार्फत चाहिँ उहाँले गाउँमा विभिन्न किसिमको चाहिँ बोट बिरुवाहरू वितरण गर्ने, निजी वनहरूको विस्तार गर्ने त्यस्तो काम चाहिँ गर्नुहुन्थ्यो। र हामी पनि कहिलेकाहीँ बिरुवाहरू वितरण गरेको बेलामा चाहिँ लिएर आउँथ्यौँ। र त्यो जम्मा गरेको गुलेली जब हामीले बुझाइसकेपछि अर्को स्कुलमा पनि गयौँ, हामी स्वयं हामीलाई लगेर जानुभयो र हामी पनि केही कुराहरू चाहिँ उहाँले सिकाउनुहुन्थ्यो र केही कुरा चाहिँ भन्थ्यौँ। र त्यति बेला चाहिँ साबिक थापापुर, नारायणपुर, भजनी, लालबोजी भयो, खैलाड भयो, त्यति गाविसको स्कुलमा हामी गएर चाहिँ चराको गुलेली सङ्कलन गर्ने, चराको बारेमा चाहिँ कुरा गर्ने त्यस्तो काम चाहिँ सुरु गऱ्यौँ। र बिस्तारै जब म चाहिँ त्यो स्कुलबाट पास आउट भइसकेपछि मौन्याल उच्च माध्यमिकमा गएँ र मौन्याल उच्च माध्यमिकमा पनि इको क्लब चाहिँ थियो र इको क्लबमा पनि त्यहाँ पनि आबद्ध भएँ। र आबद्ध भइसकेपछि त्यहाँ पनि इको क्लबको चाहिँ अध्यक्ष पछि गएर अध्यक्ष भएर बिस्तारै चाहिँ त्यो क्षेत्रीय इको क्लबको चाहिँ अध्यक्ष भएर त्यसरी हामीले साबिक 5-6वटा गाविसमा चाहिँ गुलेली सङ्कलन अभियान चाहिँ सुरु गऱ्यौँ। र बिस्तारै चाहिँ अब सुरु गर्दै त्यो एक किसिमको विभिन्न मिडिया भयो, न्युज पत्र पत्रिकामा आउन थाल्यो र बिस्तारै एक किसिमको देशभरि समाचार हाम्रो काम गरेको समाचार चाहिँ गयो भनौँ। र पछि हामीले त्यो काम गर्ने दौरानमा बर्दियामा पनि एक किसिमको भिजिट गर्ने मौका पायौँ स्कुलबाटै। र स्कुलकै उसमा चाहिँ दौरानमा अब विभिन्न त्यो इको क्लबसँग पनि हाम्रो इन्ट्रेक्सन हुने, विभिन्न किसिमको चाहिँ यो सृजनात्मक चाहिँ वातावरण सम्बन्धी चाहिँ क्रियाकलाप गर्ने, जस्तै अहिले पनि हामीले प्लान्टेसन गरेको, वृक्षारोपण गरेको मौन्याल उच्च माध्यमिक भजनीमा जानुहुन्छ भने रुखहरू चाहिँ या त्यो बोटल बडासहरू चाहिँ देख्नुहुन्छ। त्यो हामीले नै इको क्लबमा हुँदा चाहिँ त्यो रोपेको चाहिँ हो। र त्यस्तो क्रियाकलापहरू गरेर हामीले चाहिँ अगाडि बढ्थ्यौँ। र त्यसको साथसाथै चाहिँ विभिन्न ठाउँमा चाहिँ भिजिट गर्ने मौका पनि मिल्यो। जस्तै अब बर्दिया राष्ट्रिय निकुञ्ज भयो, बर्दिया मध्यवर्ती क्षेत्र जुन संरक्षणमा राम्रो गरेर आएको पहिला, र त्यता त्यो जस्तै बर्दियातिर चाहिँ 2053 सालतिर सुरुवात भएको थियो, विद्यार्थी वातावरण समूह भनेर इको क्लब गठन भएको थियो। र इको क्लबमा उहाँहरू जाँदा चाहिँ त्यहाँको विद्यार्थीले झन् चाहिँ एक किसिमको चाहिँ केही कुराहरू चाहिँ हामीभन्दा अगाडि चाहिँ सिकिसक्नु भएको थियो र उहाँहरूले पनि धेरै कुरा हामीलाई भ्रमणको क्रममा चाहिँ सिकाउनु भएको थियो। र त्यो सिकेको कुराहरू फेरि हामी समुदायमा पनि एक किसिमको जस्तै हाम्रो गाउँमा पनि क्लब चाहिँ गठन गर्ने, त्यो क्लबद्वारा पनि वृक्षारोपण गर्ने, सडक नाटकहरू गर्ने, होइन?
हिरलालजी, तपाईँको यो कुरा त अझ नै गरौँला।
हजुर
तपाईँले अघि भन्नुभयो कि आफ्नो जीवन बाल्यकाललाई स्मरण गर्दाखेरि हामी पनि गुलेली खेल्न जान्थ्यौँ होइन, बोकेर जान्थ्यौँ र एक दिन भोजराज श्रेष्ठ सरले चाहिँ पढाउनु भयो र तपाईँहरूले अर्को दिनदेखि गुलेली दिन थाल्नुभयो।
हजुर
त्यो दिनसम्म तपाईँ पनि गुलेली खेल्नुहुन्थ्यो, चरा मार्नुहुन्थ्यो होइन?
हजुर, एकदम हजुर।
चरा मारेपछि झुन्ड्याउँदै बहादुरीका साथ चरा मरेको चरालाई झुन्ड्याउँदै गाउँमा आउनुहुन्थ्यो। त्यो दिन चाहिँ के चाहिँ त्यस्तो शब्द उहाँको सुनेर तपाईँ प्रेरित हुनुभयो कि चरा मार्नु हुँदैन, गुलेली सङ्कलन गर्नुपर्छ भनेर? के चिज थियो जुन कुराले तपाईँलाई त्यति बाल्यकालमा तपाईँको मनमस्तीमा के चिजले त्यस्तो प्रभाव पार्यो त?
एउटा उहाँको दुईटा कुराहरू मैले चाहिँ स्मरण गर्न चाहन्छु होइन। एउटा त उहाँले के भन्नुभएको थियो भने हामी पढिरहेछौँ, पढिसकेपछि या त हाम्रो स्टडी समाप्त भइसकेपछि हाम्रो चाहिँ फ्युचर के त? एउटा त उहाँले रुखको कुरा गर्नुभएको थियो। यदि हामीले अहिले प्लान्टेसन गऱ्यौँ या अहिले वृक्षारोपण गऱ्यौँ भने हाम्रो एसएलसी दिँदासम्म 10 वर्षमा कति ठुलो रुख हुन्छ र त्यो पछि गएर हाम्रो आम्दानीको स्रोत बन्न सक्छ। र त्यो रुखलाई बचाउनु छ या हामी बाँच्नु छ भने त्यहाँ भए जुन किरा हुन्छ नि, त्यो किरा चराले किरा खाइदिएर चाहिँ रुखलाई पनि जोगाउँछ, हाम्रो बालीनालीलाई पनि जोगाउँछ र उब्जनी जस्तै हाम्रो कृषि क्षेत्रमा पनि उब्जनी बढ्छ।
जोगाउँछ।
त्यसै त हामी बाँचिरहेछौँ होइन। उहाँको त्यस्तो कुराले एकदम मनमा छोयो, जुन कुरा थाहा थिएन, कि चराले चाहिँ बालीमा भएको किरा खाइदिएर बालीलाई चाहिँ सुधार गर्ने, उसको उब्जनीमा वृद्धि गर्ने, जुन हाम्रो बुवाहरूले हाम्रो बाजेहरूले जुन कृषि गरिराख्नु भएको थियो होइन। चरा त थियो, तर हामीले के सोच्थ्यौँ कि चराले चाहिँ बाली खाइदिन्छ भन्ने थियो।
निश्चित रूपमा हो।
र उहाँको शब्द चाहिँ त्यो बाली नखाइदिएर किरा खाइदिने, जुन चाहिँ उब्जनी बढ्ने, उब्जनी बढिसकेपछि त्यो एक किसिमको हाम्रो अन्न, हामी बाँच्ने आधार चाहिँ त्यस्तो कुराहरू चाहिँ बाट एकदम प्रभावित पनि भएको मैले स्मरण गर्न चाहेँ होइन। र अब त्यसको साथसाथै चाहिँ एक किसिमको त्यति बेला हामीले काम गर्ने दौरानमा जस्तै अब गुलेली सङ्कलन गऱ्यौँ र त्यति बेला हामीलाई चाहिँ सानो चाहिँ सर्टिफिकेट दिनुहुन्थ्यो होइन। ल यति चाहिँ गुलेली सङ्कलन गऱ्यो भनेको ल भनेर सर्वोत्कृष्ट गुलेली सङ्कलनकर्ता भनेर एउटा सानो होइन सर्टिफिकेट, जुन हामीलाई चाहिँ एउटा प्रेरणा, उत्साह अझै हामीसँग त्यो छ।
निश्चित रूपमा त्यो त आफ्नो सम्पत्ति नै हो।
हजुर हजुर।
तपाईँ अघि कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको मैले बाल्यकाल र तपाईँको चरा संरक्षणको यात्राको बारेमा केही सोधेको थिएँ। तपाईँले क्लबमा जाने, अरू इको क्लबहरूमा, अरू सङ्घ संस्थाहरूमा गएर यो बारेमा कुराकानी गर्ने, छलफल गर्ने, अभियान सञ्चालन गर्ने कुरा गर्नुभयो। अहिलेसम्म चाहिँ तपाईँले चरा संरक्षणमा के के गर्नुभयो त?
यो अहिले चाहिँ त्यो त सुरुवातको कुरा मैले गरेँ अघि नै। र 2007देखि म चाहिँ यो सन् 2007देखि चाहिँ यो राष्ट्रिय जलपन्छी गणनामा आबद्ध चाहिँ भएँ।
सन् 2007देखि। त्यता त भर्खरको कलिलै उमेर थियो होला।
कलिलै उमेर थियो त्यति बेला हामी पुरिना तालमा जान्थ्यौँ, लौका भौका तालमा। त्यसपछि हाम्रो घोडताल भयो, घोडाघोडी ताल फरक हो, घोडताल चाहिँ फरक फरक छ।
त्यो मलाई चाहिँ थाहा छ।
त्यो तालहरूमा गएर जस्तो सोनिया रुपियाँ भयो, यी तालहरूमा गएर चाहिँ चराहरूको आफ्नो लोकल भाषामा, स्थानीय भाषामा चाहिँ नामाकरण गर्ने, सङ्ख्या लेख्ने, त्यस्तो खालको चाहिँ राख्ने गर्थ्यौँ। र बिस्तारै हुँदै चाहिँ के भयो भने जब 2006मा डाक्टर हेमसागर बरालसँग हाम्रो भेट चाहिँ यो कैलाली महोत्सवमा चाहिँ भएको थियो सुरुको। अनि उहाँले हामीलाई किताब दिनुभयो, एउटा बर्ड्स अफ नेपाल, नेपालका चराहरू भन्ने नेपालीमा किताब थियो। र त्यो किताबले गर्दा चाहिँ झन् एक किसिमको हौसला पनि प्रदान भयो। त्यसमा हेरेर चराहरूको पहिचान गर्ने, चरा देख्यो भने ठ्याक्कै त्यो चरा हो भनेर खोज्ने होइन, त्यस्तो खालको चाहिँ गर्ने गर्थ्यौँ। र मैले के गरेको थिएँ भने एउटा चाहिँ रेजिस्टर किनेको थिएँ होइन, अझै छ त्यो। र त्यो चाहिँ अब थारू नाम, नेपाली नाम, त्यसपछि वैज्ञानिक नामहरू कुन ठाउँमा देखेको, कुन मितिमा देखेको भनेर त्यो किसिमको चाहिँ टिपोट गर्ने काम चाहिँ गर्थेँ। र बिस्तारै चाहिँ के भयो भने 2006 पछि यो गिद्ध संरक्षणको कुरा अगाडि बढ्न थाल्यो। त्यसपछि हाम्रो गिद्धको पर्चाहरू, पम्पलेट पर्चाहरू चाहिँ बाँड्ने अनि यो डाइक्लोफेनाकसँग साटेर चाहिँ म्यालोक्सिक्याम दिने होइन, त्यो काम बिस्तारै चाहिँ सुरु गऱ्यौँ। र जति पनि एग्रोभेटहरू छ त्यो एग्रोभेटमा चाहिँ जस्तै हाम्रो भजनीकै काँडामा थियो एउटा दिपक बुढा ठोकीको एग्रोभेट, त्यहाँ चाहिँ अनि जुन जुन ठाउँमा एग्रोभेटहरू छ त्यो ठाउँमा चाहिँ म्यालोक्सिक्याम दिने, डाइक्लोफेनाक लिने, त्यसरी चाहिँ गर्ने गर्थ्यौँ। र 2010मा गएर मैले चाहिँ 2009 को डिसेम्बरमा चाहिँ नेपाल पन्छी संरक्षण सङ्घमा आबद्ध भएँ र झन् मलाई चाहिँ चरामा काम गरेको र चरा संरक्षण सम्बन्धी काम गर्ने संस्थामा आबद्ध भइसकेपछि झन् मलाई सजिलो भयो। र नेपाल पन्छी संरक्षण सङ्घमा आबद्ध भइसकेपछि म चाहिँ पश्चिम नेपालमा चराको लागि एक किसिमको काम गर्ने राम्रो प्लेटफर्म भयो र त्यसमा बसेर विशेष गरेर चाहिँ यो गिद्ध संरक्षण कार्यक्रमलाई चाहिँ मैले चाहिँ विभिन्न किसिमको कामहरू चाहिँ सुरुवात गर्न एक किसिमको अवसर पाएँ। जस्तै अब यो गिद्धको गुण अनुगमनको कुराहरू, अब गिद्ध विनाशको कारण जस्तै डाइक्लोफेनाक अनुगमन गर्ने, एनएसआइडी भन्छौँ हामीले, जुन अरू पशुमा प्रयोग गर्ने दुखाइ कम गर्न प्रयोग गर्ने औषधिहरूलाई चाहिँ अनुगमन गर्नमा हामी हरेक वर्ष चाहिँ गर्ने गर्छौँ। र त्यसमा गर्ने त्यसको साथसाथै समुदाय लेभलमा चाहिँ गएर गिद्ध संरक्षण अन्य चराको बारेमा चाहिँ सचेतनामूलक कार्यक्रम गर्ने चाहिँ अवसर जुर्यो। त्यसरी अहिले पछिल्लो समयमा अहिले चाहिँ हामी 2021मा त अब बर्ड्स अफ कैलाली नै पब्लिस गऱ्यौँ किताब होइन। त्यसमा दयाराम चौधरी, म अनि दुईजना मिलेर चाहिँ पब्लिस गऱ्यौँ। त्यसपछि अर्को चाहिँ हाम्रो अहिले भर्खर पब्लिस भएको बर्ड्स अफ घोडाघोडी बर्ड सेन्चुरी भनेर, जुन सानो क्षेत्रमा धेरै राम्रो चराहरूको डाइभर्सिटी भएको, विविधता भएको चाहिँ क्षेत्र हो। त्यो चरा र जैविकताको लागि महत्त्वपूर्ण क्षेत्र पनि हो र त्यो सिमसार क्षेत्र पनि हो र रामसारमा सूचीकृत भएको क्षेत्र र अहिले झन् चाहिँ प्रदेश सरकारले जुन महत्त्व दिएर चाहिँ किसिमको बर्ड सेन्चुरी डिक्लेयर गर्यो होइन, घोषणा गर्यो, मुख्य मन्त्रीज्यूले घोषणा गर्नुभयो, त्यो चाहिँ चरा संरक्षणको लागि हामीले गरेको प्रयास चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले मान्ने गर्छौँ।
क्षेत्र पनि हो।
किनकि यसरी हेर्दा नेपालको पहिलो बर्ड सेन्चुरी पनि भयो।
यस क्षेत्रमा
हजुर, यो सुदूरपश्चिमको पनि पहिलो र नेपालकै लागि पहिलो भयो र एउटा हाम्रो सिकाइ पनि भयो।
देशकै फरक।
र चरा संरक्षणमा चाहिँ यो प्रदेश सरकारले केही चाहिँ फन्डहरू चाहिँ वार्षिक रूपमा चाहिँ छुट्याइरहेछ।
ओके,
अनि यो एक किसिमको चाहिँ सबभन्दा राम्रो मेसेज चाहिँ गएको देखिन्छ।
त्यसो भने तपाईँसँग कुरा मलाई लाग्छ यो चराचुरुङ्गीको तपाईँको कामको तपाईँको भूमिकाको कुरा गर्दा यो हामी यो छोटो समयमा पुरा गर्न सक्दैनौँ।
हजुर
त्यही भएर केही कुराहरू तपाईँसँग आज म यही छोटो समयमा पनि कुरा गर्ने प्रयास गरिरहेको छु। तपाईँ चरा गाइडको रूपमा पनि चरा विज्ञ हुनुहुन्छ, चरा गणनामा पनि लाग्नुहुन्छ, चरा गाइड पनि हुनुहुन्छ, किताब पनि लेखिसक्नुभयो तपाईँले बर्ड्स अफ कैलाली भनेर होइन, र बर्ड्स अफ घोडाघोडी पनि लेखिसक्नुभयो।
हजुर हजुर।
यो कैलाली कञ्चनपुर चाहिँ चराचुरुङ्गीको संरक्षणको दृष्टिकोणबाट अथवा यो कतिको समृद्ध हो जस्तो लाग्छ तपाईँले? अरू देशका अरू जुन स्थानहरू जहाँ चराचुरुङ्गीहरू बढी पाइन्छन् त्यसको तुलनामा कैलाली कञ्चनपुर चाहिँ चराचुरुङ्गीको दृष्टिकोणले कतिको समृद्ध छ त?
यसमा चाहिँ एकदम मैले त भन्छु सबभन्दा राम्रो हाम्रो जस्तो शुक्लाफाँटा भयो होइन, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, त्यसपछि हाम्रो शुक्लाफाँटासँगै जोडिएको दक्षिण बेल्ट बेलौरी बेलडाँडी साइड भयो, त्यसपछि हाम्रो कैलालीको घोडाघोडीदेखि हामी तलतिर गयौँ भने 105वटा ताल तलैयाहरू रहेको छ बसन्त
करिडोरमा
कोरिडोरसँगै जोडिएको। अब 105वटा हाम्रो टठ्याङमा चाहिँ छ होइन।
105वटा ताल।
त्यसकारण अब यो कस्तो छ भने नेपाल एउटा मध्य एसिया उडान मार्ग पर्छ चराहरूको लागि, अनि करिब 300 भन्दा बढी प्रजातिको चराहरू चाहिँ बसाइसराई गरेर चाहिँ आउने गर्छ।
ए
यो बाटो चाहिँ हिँड्ने गर्छ र प्रमाणित तथ्य होइन।
यो चाहिँ प्रमाणित तथ्य हो यो। ओके
र यो चाहिँ अब विश्वको कुरा गर्दा चाहिँ 9वटा उडान मार्गहरू छ चराको र त्यो उडान मार्गमध्ये नेपाल चाहिँ मध्य एसिया उडान मार्ग चाहिँ पर्ने गर्छ, जुन चाहिँ महत्त्वपूर्ण उडान मार्गमध्ये हाम्रो नेपाल चाहिँ पर्ने गर्छ त्यो क्षेत्रमा।
ओके।
र त्यो क्षेत्रमध्ये चाहिँ हाम्रो नेपालको पश्चिम भाग चाहिँ उडान मार्ग हाम्रो नेपालमा 4वटा चाहिँ उडान मार्ग चाहिँ अहिलेसम्म आइडेन्टिफाई गरेको छ, पहिचान गरेको। त्यो उडान मार्गमध्ये कर्णाली क्षेत्र पनि एउटा उडान मार्गभित्र पर्ने भएको हुनाले चाहिँ यो कैलाली कञ्चनपुर चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा चाहिँ लिने गर्छ।
ओके।
जस्तै हामी जति पनि जलपन्छीहरू बसाइसराई गर्ने क्रममा आउने गर्छ, त्यति बेला चाहिँ यहाँको सिमसार क्षेत्रहरूमा बस्दै आश्रय लिँदै बस्दै आश्रय लिँदै आहारा खोज्दै चाहिँ बसाइसराई गर्ने गर्छ। त्यसकारण धेरै तालतलियाहरू, धेरै सिमसार क्षेत्रहरू भएको होइन क्षेत्र पनि, र यहाँ चाहिँ धेरै प्रजातिको चाहिँ हाम्रो जलपन्छीहरू पनि रहेको छ। नेपालमा अहिलेसम्म करिब 200 प्रजातिको चराहरू जलपन्छीहरू चाहिँ अभिलेख गरिएको छ भने अहिले टोटल यस चराहरूको प्रजाति हेर्दा करिब 897 प्रजाति चाहिँ रहेको छ नेपालमा।
नेपालभरि।
हजुर, भनेपछि सानो देशमा कति धेरै करिब 900 प्रजाति पुगिरहेछ होइन। भनेपछि पश्चिम नेपालमा अहिले पनि चराहरूको अनुसन्धान त्यति धेरै भएको छैन। उसको इतिहास हेर्दा चराहरूको अध्ययनको कुरा गर्दा चाहिँ करिब 1986-87देखि सुरु भएको देखिन्छ। भनेपछि मेरो उमेर जतिको मात्रै चाहिँ चराको अनुसन्धानको हिस्ट्री चाहिँ इतिहास देखिन्छ सुदूरपश्चिम पश्चिम नेपालमा।
यो सुदूरपश्चिम, पश्चिम नेपालमा।
हजुर, भनेपछि धेरै अझै गर्नुपर्ने छ भन्ने देखिन्छ।
ओके।
जस्तै हाम्रो बेलौरीको पुरिनी ताल छ, जुन हाम्रो यो संरक्षित क्षेत्रभन्दा बाहिर जानुहुन्छ भने सबभन्दा राम्रो चरा पाउने तालको रूपमा चाहिँ रहेको छ।
ए
जुन हामीले 2017मा सुरुमा म जाँदा चाहिँ एक किसिमको त्यहाँको चराको पपुलेसन, त्यहाँको चराको विविधता, चराको प्रजाति देखेर चाहिँ यति खुसी भएको थियो मन होइन। अनि तुरुन्तै त्यहाँको के भन्छ बेलौरी नगरपालिकाको मेयरलाई मैले भेटेको थिएँ, भोटीलाल चौधरीलाई।
पोतीलाल।
हजुर, उहाँले चाहिँ ठेक्का रोक्नुभयो।
ए
त्यसपछि अहिले ठेक्का भएको छैन। उहाँले चाहिँ हाम्रो कुरा एक किसिमको सुन्नुभयो र पोहोर साल एउटा चरा अवलोकन सानो भिजिट गर्ने बेलामा पनि उहाँ आउनु भएको थियो र 2017मा गरेको कुराकानी त्यो मिटिङमा चाहिँ भन्नुभएको थियो। यति खुसी लाग्यो होइन। भनेपछि चराको लागि चाहिँ कैलाली कञ्चनपुर एकदम राम्रो छ, यहाँ धेरै प्रजातिको चरा पाउँछ।
ओके। अब तपाईँले हिरुवालजी, तपाईँले हुन त भन्नुभयो यतातिर पश्चिम नेपालतिर चराचुरुङ्गीहरूको यो गणना या खोज अनुसन्धान धेरै भएको छैन भनेर, तर पनि सरसर्ती अब तपाईँले एकदमै राम्रो छ मात्रै भनेर त भएन।
500। हजुर,
यहाँ एउटा टेन्टेटिभली कति प्रजातिको र खास गरी अझ बसाइसराईको तपाईँले अघि कुरा गर्नुभयो, 300 भन्दा बढी जलचरहरू जल पक्षीहरू चाहिँ बसाइसराई गरेर आउँछन् नेपालभरि भनेर। सुदूरपश्चिमको या पश्चिम नेपालको अवस्था चाहिँ के हो त भनेको यहाँ कति प्रजातिको अहिलेसम्म चराचुरुङ्गीहरूको अभिलेख छ, बसाइसराई गर्ने
हो, अहिले हजुर अहिलेसम्म कैलालीको उसमा कुरा हक गर्दा चाहिँ हकमा कुरा गर्दा 512 प्रजातिको चराहरू हाम्रो अभिलेखमा देखिन्छ।
चराचुरुङ्गीको प्रजाति कति छ? नेपालभरि 900, कैलालीमा मात्रै 500।
हजुर, 512 प्रजातिको चराहरू, 496 प्रजातिको त हाम्रो उसमै छ, के भन्छ किताबमै छ।
किताबमै। ओके।
फेरि हाम्रो 2021 पछिको प्रजाति चाहिँ थपेको चाहिँ हाम्रो रेकर्डमा छ, अभिलेखमा। पछि शुक्लामा जानुहुन्छ भने 465 प्रजातिको चराहरू जुन केही हामीले थपेका छौँ प्रजाति, नयाँ प्रजाति। अहिले भर्खर हाम्रो चाइनिज रुबी थ्रोट जुन पश्चिम नेपालमा पहिलोपल्ट चाहिँ रेकर्ड भएको,
भनेको कृष्ण वृक्ष र रातो कण्ठ, कृष्ण वक्ष रातो कण्ठ।
हजुर कृष्ण बच्चे, हजुर कृष्ण बच्चे राटोकण्ठ जुन चाहिँ जाडोयाममा आउने गर्छ, त्यसको सङ्ख्या एकदम कम रहेको चरा र अभिलेख पनि नभएको जुन हिमाली क्षेत्रमा पाउने गर्छ होइन।
र यो चाहिँ अक्सर गरेर जाडोयाममा हिमाली चराहरू चाहिँ तलतिर चाहिँ झर्ने गर्छ। र जुन प्रजातिको चाहिँ जस्तै मानव यो चाइनिज पर्ण हिरण भन्छ, यो पनि हामीले चाहिँ शुक्ला को बफर जोनमा रेकर्ड गऱ्यौँ, नेपालको तेस्रो रेकर्ड भएको थियो। भनेपछि हाम्रो लामो ठुडे गिद्ध अस्ति भर्खर हामीले यो गएको अप्रिलमा अभिलेख गऱ्यौँ। चाहिँ यी यस्तो प्रजातिको चाहिँ चराहरू, दुर्लभ प्रजातिको चराहरू चाहिँ पश्चिम नेपालमा चाहिँ छ। तर खोज अनुसन्धानको अझै हामी पुग्न सकेका छैन होइन, जुन कुराहरू चाहिँ अझै गर्नुपर्ने देखिन्छ।
त्यसो भए तपाईँले एउटा ठुलो संसार देखाइदिनु भयो होइन, सुदूरपश्चिममा खास गरी कैलालीमा मात्रै पनि तपाईँले 512 प्रजातिको आउट अफ 900 नेपालका 900 मध्ये 512 कैलाली जिल्लामा मात्रै तपाईँले प्रजातिको उल्लेख गर्दाखेरि त एउटा ठुलो भोल्युम देखिन्छ होइन प्रजातिहरूको।
हजुर,
त्यसो भए अहिलेसम्म भइरहेका प्रयासहरू त तपाईँले एउटा निजी क्षेत्र या गैर सरकारी संस्था भनौँ न नेपाल पन्छी संरक्षण सङ्घको तर्फबाट तपाईँ धेरै काम गर्दै हुनुहुन्छ, सरकारका प्रयासहरू चाहिँ के छन्?
सरकारको प्रयासहरूमा एउटा सर्वप्रथम त हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले पनि केही प्रजातिलाई चाहिँ संरक्षित सूचीमा राखिएको चाहिँ देखिन्छ, राखिएको चाहिँ छ। त्यसपछिको पछिल्लो उसमा चाहिँ विभिन्न कार्ययोजनाहरू बनाएर चाहिँ काम हुँदैछ। जस्तै गिद्ध संरक्षण कार्ययोजना, गिद्ध संरक्षणको लागि मात्रै गर्ने भनेर बनेको एउटा कार्ययोजना हो।
ओके।
त्यस्तै खर मजुर कार्ययोजना होइन, जुन खर मजुरको लागि मात्रै काम गर्ने भनेर नेपाल सरकारले बनाएको छ राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभाग। त्यस्तै उल्लु प्रजातिहरूको लागि, लाटोको सेरो तथा हुचिल प्रजातिको लागि पनि छुट्टै कार्ययोजना बनाएर नेपाल सरकारले चाहिँ लागू गरेको देखिन्छ। यी विभिन्न प्रयासहरू हाम्रो जस्तै अनुसन्धान, खोज अनुसन्धानले गर्दा दिएको रिपोर्टको आधारमा नेपाल सरकारले चाहिँ विभिन्न एउटा पोलिसी नीतिमा ल्याएर चाहिँ कामलाई अगाडि बढाउनमा चाहिँ सजिलो गरिरहेछ। जुन हाम्रो जस्तै गिद्ध संरक्षण कार्ययोजनामा पनि हाम्रो चाहिँ प्राविधिक सहयोग हुने गर्छ भने अब योजना त नेपाल सरकारको हो। त्यस्तै अब एउटा ज्वलन्त उदाहरण चाहिँ हामी बर्ड सेन्चुरीले पनि अगाडि लिन सक्छौँ, जुन सुदूरपश्चिम सरकारले घोषणा गर्यो। त्यस्तै जगदीशपुर बर्ड सेन्चुरीलाई लुम्बिनी सरकारले, प्रदेश सरकारले घोषणा गरेको, यी प्रयासहरू चाहिँ भइरहेको छ। र स्थानीय उसमा हेर्नुहुन्छ भने डिभिजन वन कार्यालय पहलमानपुरले गरिरहेको देखिन्छ होइन, जुन घोडाघोडी ताल क्षेत्र अथवा घोडाघोडी बर्ड सेन्चुरी क्षेत्रमा यी प्रयास नै एक किसिमको हाम्रो लागि एउटा हौसला पनि प्रदान गर्छ र उत्साह पनि थप्छ र सरकारले पनि यस्तो कामहरू चाहिँ अगाडि गर्नुपर्छ।
हिरलालजी, तपाईँले यो कुरा गरिरहँदा जहाँ तपाईँको जन्म भयो, जहाँ तपाईँको घर छ, त्यहाँ म पनि धेरै केही वर्ष तपाईँले जति बेला आफ्नो तपाईँ 4 क्लासमा पढ्दै हुनुहुन्थ्यो भन्नुभयो, त्यही बेलामा त्यसको 1-2 वर्षको बिचमा म पनि त्यहाँ थिएँ, केही कामले म गएको थिएँ।
हजुर हजुर
खास गरी डल्फिनको हामी अवलोकन गर्न भन्ने गएका थियौँ 56-57 सालतिर।
हजुर
तपाईँले अघि एउटा कुरा गर्नुभयो यता बेलौरी नगरपालिकाको होइन, एउटा हाम्रा कारणले एउटा ताल संरक्षण उहाँले ठेक्का लाउन बन्द गर्नुभयो भनेर।
हजुर।
कैलालीमा त सबभन्दा बढी ताल तलैयाहरू छन्, ठुल्ठुला ताल तलैया छन्, सबै ठेकापट्टामा छन् त।
त्यो चाहिँ एकदम ठुलो समस्याको रूपमा चाहिँ रहेको छ र यसमा पनि हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ वकालत गरिरहेछौँ। जस्तै ल ठिकै छ, अब सरकारको पनि एक किसिमको पोलिसी होला, सरकारको पोलिसी पनि मान्नुपर्छ हामीले। र अब सरकारले आम्दानी, अब स्थानीय सरकारले आम्दानी बढाउनुपर्छ भन्ने उसको सरकारको पोलिसी भएको हुनाले चाहिँ आम्दानी बढाउनु पर्यो। अब व्यावसायिक रूपमा जीविकोपार्जन पनि गर्नुपर्ने देखिन्छ स्थानीय समुदायले होइन। र यसमा अलिकति हामीले कस्तो सुझाव दिइरहेछौँ स्थानीय सरकारले भने, ल तपाईँहरू चाहिँ ताललाई ठेका दिनुहोस्, समस्या भएन, तर तालको जुन पानीको सतह भयो या लेभल भयो, स्तर भयो होइन, त्यो कम्तीमा एउटा चाहिँ लिमिटेसन त राख्नु पर्यो। यति स्तरसम्म चाहिँ पानी तपाईँहरू सुकाउन पाउनुहुन्न। अब ठेकेदारले के गर्छ भने पानी पुरै सुकाएर चाहिँ माछा मार्ने गर्छ होइन।
त्यो गर्यो भने त्यहाँको जलीय जैविकताहरू नष्ट हुने गर्छ। त्यहाँको झारपातदेखि लिएर त्यहाँको स्थानीय प्रजातिको माछाहरूदेखि लिएर सबै चाहिँ हराउने गर्छ। त्यसकारण अब यस्तो किसिमको चाहिँ लबिङ चाहिँ गरिरहेछौँ। जस्तै हाम्रो सुरुमा यो स्थानीय सरकार आइसकेपछि घोडाघोडी नगरपालिकाको सबै तालतलियाहरूको हामीले चाहिँ तन्ठ्याङ लिएका थियौँ। त्यति बेला इन्भेन्ट्री गर्ने बेलामा पनि एउटा चाहिँ हामीले सुझाव राखेका थियौँ कि केही वार्डमा कम्तीमा एउटा वार्डमा 5-6वटा 10वटा ताल छ भने एउटा तालले चाहिँ प्राकृतिक रूपमै राखिदिनुहोस्।
ओके।
हजुर, एउटा तालले त कम्तीमा प्राकृतिक रूपमा राखिदिनुहोस्, अन्य व्यावसायिक रूपमा चाहिँ युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, होइन। र त्यो राखेपछि तपाईँको जस्तै अरूमा त चरालाई डिस्टर्ब भए पनि त्यो प्राकृतिक रूपमा रहेको जुन ताल छ त्यसमा आएर त बस्न सक्छ नि चरा, होइन। त्यस्तै घोडाघोडी सिमसार क्षेत्रमा भएको जति पनि तालहरू छ त्यो ताललाई चाहिँ प्राकृतिक रूपमा राखिदिनुहोस्, बाँकी ताल चाहिँ तपाईँहरू एक किसिमको आफ्नो प्रक्रिया अनुसारको ठेका पट्टा टेन्डर दिनुहोस् भन्ने हामी सुझाव राखेका थियौँ। र त्यति बेला ममता प्रसाद चौधरी हुनुहुन्थ्यो, उहाँले पनि केही कुरा मान्नुभएको थियो। हाम्रो मेयर साहब नक्रोड ताल चाहिँ त्यस्तै गर्नुभयो ठेका, होइन।
मेयर साहब।
घोडाघोडी ताल त आफैमा रामसारमा सूचित भएको हुनाले चाहिँ उसलाई चलाउनु भएन, त्यसको छेउछेउको तालहरू पनि उहाँले रोक्नु भयो पछि, होइन। अब यस्तो अब सबैले बुझ्न थाल्यो भने यो चराको लागि पनि सुरक्षित वासस्थान हुने भयो र तपाईँको व्यावसायिक रूपमा माछा पनि मार्ने भयो।
ठिक हो। अब यो त धेरै लामो जर्नी सायद पार गर्नुपर्छ होला यो सबै कुराहरू पुर्याउनलाई।
हजुर
हामीले धेरै पटक यो घोडाघोडी, अब यो चराचुरुङ्गीको कुरा गर्दाखेरि, वन वातावरणको कुरा गर्दाखेरि कैलालीको घोडाघोडीको कुरा गरेन भने त अपूर्ण हुन्छ।
हजुर
तपाईँ अघि नै भनिसक्नुभयो त्यो चरा अरण्य अथवा बर्ड सेन्चुरी होइन, हाम्रो यहाँको नेपालको पहिलो सुदूरपश्चिम प्रदेश सरकारले त्यत्रो ठुलो काम एउटा गरेको भनेको एउटा त्यो काम छ होइन।
हजुर हजुर।
त्यो आरक्षे भनेको चरा त्यो बर्ड सेन्चुरी घोषणा भइसकेपछि चाहिँ चराचुरुङ्गीको संरक्षणमा त्यसले के प्रभाव पार्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो एउटा त महत्त्वपूर्ण के छ भने एउटा त चरा बर्ड सेन्चुरी चाहिँ डिक्लेयर गरेपछि यो किसिमको छुट्टै पहिचान, एउटा पहिचान भयो चराको लागि यो क्षेत्र हो भनेर चाहिँ। अब चरा कस्तो हो भने टपमा हजुरको अब चरा संरक्षणको लागि हामीले काम सुरु गऱ्यौँ भने त्योसँग धेरै कुराहरू जोगिन्छ।
ओके।
चराको लागि चाहिँ त्यहाँको वासस्थान जोगाउनु पर्यो, त्यहाँको जङ्गल जोगाउनु पर्यो, त्यो वरिपरि रहेको समुदायको त्यो के भन्छन् सम्बन्ध के छ त्यो कुरा हेर्नु पर्यो, होइन। त्यसकारण अब एउटा त त्यो पाटो भइहाल्यो र त्यसको साथसाथै एउटा मान्छेलाई चाहिँ एउटा इको टुरिज्म मार्फत चाहिँ त्यहाँको जीविकोपार्जनको कुरा चाहिँ अगाडि बढ्न सुरु हुन्छ। अहिले पनि जब बर्ड सेन्चुरी डिक्लेयर भइसकेपछि धेरै कुराहरू त्यहाँको पूर्वाधारहरूको विकास भयो, त्यहाँको आउटलेको कुरा बनेको छ, होइन। त्यसको साथसाथै त्यहाँ वरिपरि अहिले पनि जानुहुन्छ भने मान्छेको फ्लो यति बढिसकेको छ, जुन कुरा बर्ड सेन्चुरीको ब्रान्डिङ, होइन, चराले गर्दा चाहिँ घोडाघोडी चिनिरहेछ। अब चरा संरक्षणको लागि मान्छे जति धेरै चराको बारेमा सुन्छ त्यति धेरै मान्छे जागरुक हुन्छ र चरा संरक्षणमा चाहिँ लाग्न थाल्छ। पछिल्लो समयमा हामीले काम गरेको उसमा चाहिँ जस्तै 2012मा हाम्रो 226 प्रजातिको चराहरू थियो भने घोडाघोडीमा अहिले हामीले चाहिँ 382 प्रजातिको चराहरू चाहिँ छ।
त्यहाँ घोडाघोडी। ओके।
चाहिँ करिब करिब 160 प्रजातिको चराहरू
बढेको छ।
हामीले थप्यौँ, नयाँ प्रजाति चाहिँ भयो घोडाघोडीको लागि।
मतलब यो त्यो चाहिँ आरक्षे यो बर्ड सेन्चुरी घोषणा भइसकेपछि त्यहाँको भएका संरक्षणका प्रयासका कारणले ती प्रजातिहरू बढेका हुन् कि या पहिलेदेखि थिए, तपाईँहरूले गणना गर्नुभयो?
त्यो यस्तो हुन्छ, विभिन्न किसिमको अनुसन्धान, खोज अनुसन्धानको कुराहरू आउँछ। जस्तै बर्ड सेन्चुरी घोषणा गरिसकेपछि मात्रै बढेको भन्न मिल्दैन, त्योभन्दा अगाडि पनि हामीले काम गरिरहेको थियौँ। त्यो अब त्यो काम गरेको हुनाले त्यो बर्ड सेन्चुरी घोषणा गर्नमा चाहिँ मद्दत पुग्यो भन्नु पर्यो, होइन।
भएको हो।
जुन एउटा चाहिँ आधार फाउन्डेसन बनेको थियो, र पछिल्लो समयमा जब बर्ड सेन्चुरी डिक्लेयर भइसकेपछि विभिन्न किसिमको जब नेपाल यो प्रदेश सरकारले जब एक किसिमको चासो दिन थालेपछि त्यहाँको वासस्थानको सुधारको कुराहरू भयो होइन। त्यसपछि त्यहाँको अलिकति पर्यटन पूर्वाधारको विकासको कुरा भयो, त्यहाँको समुदायको के भन्छन् सामुदायिक वनको क्षमता वृद्धिको कुरा भयो। यी कुराहरू चाहिँ भइरहेछ भने अब घोडाघोडी बर्ड सेन्चुरीलाई चाहिँ प्रमोसन गर्नको लागि डिभिजन वन कार्यालय, पर्यटन इकाइ भयो, त्यसपछि प्रदेश सरकारको माठट होइन रहेको निकाय मन्त्रालय, यी सबै चासो बढिरहेछ भने चाहिँ गएको वर्षमा एउटा चाहिँ महत्त्वपूर्ण कुरा के भएको छ भने चरा अवलोकनको लागि चाहिँ मुख्यमन्त्री स्वयं उपस्थित हुनुभएको छ। त्यो एउटा चाहिँ उपलब्धिको रूपमा चाहिँ हामी लिने गर्छौँ।
भनेपछि एक किसिमको खुला जूका रूपमा चराहरूको लागि हैन एउटा।
एकदम घोडाघोडी आफैमा एउटा यो जुलोजिकल पार्क भन्छौँ।
ओके।
जुलोजिकल पार्क त्यहाँ चाहिँ खालि पानी मात्रै छैन। हामी कहिलेकाहीँ हेर्दा चाहिँ पानी फोहोर जस्तो देखिन्छ, तर पानीभित्र चाहिँ कति धेरै जीवहरूको वासस्थान चाहिँ छ। आफैमा घोडाघोडी सिमसार क्षेत्रको कुरा गर्दा विभिन्न किसिमको त्यहाँ वासस्थान छ। जस्तै चुरेसँग जोडिएको छ, चुरेको आफ्नै कनेक्सन छ, भावरसँग जोडिएको छ होइन। त्यसपछि अलिकति अलिकति जानुहुन्छ भने नदी तटीय वन जङ्गल छ, अलिकति घाँसे मैदान पनि छ, सिमसार क्षेत्र छ, तराईको जङ्गल छ।
तराईसँग छ।
जङ्गलमा पनि तपाईँ जानुहुन्छ भने विभिन्न किसिमको प्रजाति को आधारमा चाहिँ जङ्गल भेटाउनुहुन्छ। त्यसै घोडाघोडी आफैमा एक किसिमको
जियोलोजिकल पार्क हो।
जुलोजिकल पार्क चाहिँ को रूपमा चाहिँ रहेको छ।
घोषणा त भइसकेको छैन। खैर, अघि तपाईँले अघि गिद्धको कुरा गर्नुभएको थियो, अहिले तपाईँहरूले नै यो गिद्धको वासस्थान अनुगमन काम सुरु गरेर राख्नु भएको छ कैलाली कञ्चनपुरमा, सायद डडेलधुरा र बैतडीमा सुरु हुँदैछ होइन।
हजुर,
यहाँ धेरै लामो समय भइसक्यो यो यहाँको गिद्ध संरक्षणको लागि केही प्रयासहरू भएको, आहारको कुरा हुँदै थियो, त्यसको लागि एउटा त्यो आहार क्षेत्र बनाउने थुप्रै कुराहरू हुँदै थियो। के छ अहिले अवस्था चाहिँ के हो सुदूरपश्चिममा, खास गरी गिद्धको उपस्थिति चाहिँ पहिले त्यहीँबाट सुरु गरौँ, कतिको बाक्लो उपस्थिति हो गिद्धका विभिन्न प्रजातिको चाहिँ?
अहिले चाहिँ कैलाली या सुदूरपश्चिममा कुरा गर्दा चाहिँ नेपालमा पाउने 9 प्रजातिको जुन गिद्ध छ, 9 प्रजाति गिद्ध नै सुदूरपश्चिममा अभिलेख गरिएको छ। अब यसमा चाहिँ कस्तो छ भने पछिल्लो समयमा
ए, नेपालभरि पाइने 9 प्रजातिको त्यो सुदूरपश्चिममा पनि छ।
9 प्रजाति सुदूरपश्चिममा पनि 9 प्रजातिको पाउने गर्छ। र 2010मा जब म यता फिल्डमा सुरु गर्ने उसमा क्रममा शुक्लामा एउटा पनि गिद्धको गुँड थिएन हजुर, शुक्ला फाँटामा।
शुक्लाफाँटामा।
भनेपछि अहिले पछिल्लो समयमा जानुहुन्छ भने 100 भन्दा बढी शुक्लामा चाहिँ भेटाउनुहुन्छ।
त्यो तपाईँको दाबी हो कि प्रमाणित तथ्य हो?
प्रमाणित हामीले चाहिँ बकाइदा चाहिँ हरेक वर्ष चाहिँ त्यहीँ गएर गणना गर्ने, त्यसको चाहिँ करिब 8-9 महिना लगाएर त्यो अनुसन्धानको काम चाहिँ गर्ने गर्छौँ, अनुगमनको काम होइन। भनेपछि एक किसिमको जब हामी गिद्धको काम सुरु गऱ्यौँ, प्रयास एक किसिमको भयो, गिद्धको गुँडको सङ्ख्यामा चाहिँ वृद्धि भएको देखिन्छ, मान्छेको चेतनामा वृद्धि भएको देखिन्छ। पहिला मान्छेको जस्तै अब गिद्ध को गुँड चाहिँ घरको छेउमा छ भने त्यो रुखलाई नै काटिदिने थियो होइन। भनेपछि अहिले चाहिँ त्यो चाहिँ बचाइरहेछ मान्छेले। तपाईँ पर्सियाको लालझाडीमा जानुहुन्छ भने यहाँ घर छ, घरकै माथि चाहिँ गिद्धको गुँड छ। भनेपछि मान्छेले एक किसिमको जागरुक भइसकेको छ गिद्धप्रतिको माया। जस्तै एउटा उदाहरण म दिन्छु, गिद्ध बिरामी परेको बेलामा चाहिँ जस्तै अब पर्सियातिर जानुहुन्छ भने आश्रय राणा
पर्सिया भनेको कञ्चनपुरको पर्सिया।
कञ्चनपुर लालझाडी क्षेत्रमा सहदेव राणा, उहाँहरूले घाइते भएको गिद्धलाई आफ्नै घरमा ल्याएर उसलाई चाहिँ मासु दिने, उपचार गर्ने, अनि पछि गएर चाहिँ खुला वातावरणमा छोड्ने समुदायले गरिरहेछ। भनेपछि एक किसिमको जागरुकता र उपलब्धिको रूपमा चाहिँ गिद्ध संरक्षणको प्रयासले चाहिँ लिने गर्छौँ। त्यसै अब जिल्लालाई चाहिँ डाइक्लोफेनाक मुक्त जिल्ला घोषणा गरेको छ। नेपालले नै अब एक किसिमको सबैलाई गरिसकेको छ, नेपालभरि, अल नेपालभरि गरिसकेको छ।
कैलाली कञ्चनपुर दुइटैलाई? ए ओके। ए
कैलाली कञ्चनपुरलाई त धेरै अगाडि चाहिँ गरेको चाहिँ देखिन्छ। भनेपछि अब गएको लास्ट इयर मात्रै हामीले चाहिँ डडेलधुरामा नयाँ कोलोनीहरू चाहिँ पत्ता लगायौँ होइन। भनेपछि अझै धेरै कुराहरू चाहिँ गिद्धको लागि पनि
अब हिरलालजी, मैले अघि पनि भनेको थिएँ तपाईँसँग कुरा, यो मलाई बडा एकदमै रमाइलो लागिरहेछ तपाईँसँग कुरा गर्न, एकदम म आफू उत्साहित छु, तर अब हामीलाई समय कम छ, त्यो भएर यति कुरा गरिरहँदा यो चराचुरुङ्गी गिद्धसहितको चराचुरुङ्गी संरक्षणका तपाईँले अहिले भोग्नु परेका चुनौतीहरू चाहिँ के हुन् त?
खोज्न जरुरी छ। हजुर, धेरै कुराहरू छ होइन।
जस्तो
अब अनुसन्धान गर्ने क्रममा या खोज गर्ने क्रममा मान्छेहरू केही कुरा त अझै बुझ्न नै बाँकी छ र त्यसपछि त्यसको साथसाथै चाहिँ अब सरकारको पोलिसी त छ, तर जुन कार्यान्वयन गर्ने निकायहरूमा चाहिँ अलिकति हामीले पुग्नु पर्ने देखिन्छ। जस्तै स्थानीय सरकारको कुराहरू, प्रदेश सरकारमा अझै गिद्ध संरक्षणको लागि छुट्टै एउटा चाहिँ कुराहरू चाहिँ आइसकेको छैन होइन।
ओके।
र अब फिल्डमा जाने बेलामा त हजुरको कठिनाइ भइहाल्छ। जस्तै शुक्लामा जानुहुन्छ भने त्यहाँ विभिन्न किसिमको जानवर छ, बाघ छ, हात्ती छ, गैँडा छ, धेरै चाहिँ अब चुनौतीपूर्ण छ। जुन ठाउँमा हात्ती छ मान्छे भागिरहेको हुन्छ भने हामी गइरहेको हुन्छौँ त्यो ठाउँमा होइन। त्यो पछ्याउँदै चाहिँ गिद्धलाई खोज्न गइरहेको हुन्छौँ। र अहिले चाहिँ हामीले यो ग्राउन्ड ट्रुथिङको टाइममा अब शुक्लामा हामीले करिब गएको लास्ट इयर चाहिँ सेटेलाइट ट्याग गऱ्यौँ, जिपिएस लोकेसन, त्यो जिपिएस चाहिँ लगायौँ।
ए
त्यो जिपिएस लगाएको गिद्ध चाहिँ मुभमेन्ट गरेर हुन्छ, त्यसलाई खोज्न जानु पर्यो भने कुनै कुनै ठाउँमा जस्तै अब बिच शुक्लाफाँटा नेसनल पार्कै बिचमा बसिदिन्छ उसले, त्यहाँ खोज्न गयो भने त्यति बेला हात्ती, गैँडा, बाघ हुन्छ, त्यति बेला एकदम ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरेर पहाडतिर पनि हामी भिर पाखाहरूमा चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। त्यति बेला पनि आफै चुनौतीपूर्ण हुन्छ। ट्राभलिङ गर्ने बेलामा यो त एक किसिमको ऊ नै हो। तर सबभन्दा खुसीको कुरा के लाग्छ भने गिद्धहरू चाहिँ अहिले बढिरहेछ अनि समुदायले चाहिँ गिद्धको बारेमा चाहिँ देखेपछि कल गर्नुहुन्छ, फोन गर्नुहुन्छ, यहाँ देखियो सर, हाम्रो यहाँ आइदिनु पर्यो। अब भजनीमा राधाकृष्ण सामुदायिक वनमा गिद्ध आउने बित्तिकै उहाँबाट कल आउँछ। अहिले पनि अब सुरु भइसक्यो आउन। यो जाडोयाममा जब जाडो पर्न थालेपछि गिद्ध तल झर्छ, हिमाली गिद्धहरू होइन।
ए
अनि त्यो हिमाली गिद्ध भयो, राजगिद्ध भयो, खैरो गिद्धहरू चाहिँ जाडोको टाइममा आउने गर्छ। र
यहाँ के उनीहरूको लागि पर्याप्त आहार भएर पनि आउने गरेको हो कि?
यो आहार जाडोयाममा चाहिँ बढी गाईबस्तुहरू चाहिँ मर्ने, आहार चाहिँ प्रशस्त पनि हुने र हिमाली गिद्ध चाहिँ उता चाहिँ माथितिर बढी चिसो भएर पनि तलतिर चाहिँ झर्ने गर्छ।
चिसो भएको कारणले।
र विशेष गरेर यो अर्धवयस्क, वयस्क होइन कि अर्धवयस्क, केही अब पूर्ण वयस्क नभएको उनीहरू चाहिँ त्यति एडप्ट गर्न सक्दैन, जुन चाहिँ तलतिर आएर यो जाडोसँग एडप्ट गर्छ।
ए
र अब वयस्क त उता चाहिँ बसिरहेको हुन्छ।
त्यसो भए छोटोमा अब प्रदेश सरकारले तपाईँले अघि भन्नुभयो, अप्रिसिएट गरिसक्नुभयो प्रदेश सरकारलाई कि बर्ड सेन्चुरी उसले घोषणा गरिदियो भनेर, स्थानीय सरकार र प्रदेश सरकारबाट के अपेक्षा गर्नुहुन्छ त यहाँको चराचुरुङ्गीको संरक्षणको लागि, खास गरी दुर्लभ जो प्रजातिका चराचुरुङ्गी छन्?
हजुर, एउटा चाहिँ चरा आफैमा सबैको लागि हो जस्तो लाग्छ मलाई। किन लाग्छ भने चरा भइदिएन भने यो संसारको हरियाली नै सखाप भएर जान्छ।
त्यो त स्वाभाविक हो।
हजुर, यो किन सखाप भएर जान्छ भने चराले त किरा खान्छ, किराले हरियो पात खान्छ होइन। हरियो पात किराले सबै खाइदिएपछि संसारको हरियाली समाप्त हुन्छ। त्यसकारण किरालाई चाहिँ चराले खाइदिएर चाहिँ हरियाली कायम गर्छ भन्ने एउटा मान्यता चाहिँ हामीले भन्ने गर्छौँ। र प्रदेश सरकारले अब चरालाई अन्य ढङ्गले नहेरेर एउटा इको टुरिज्म, बर्ड वाचिङ टुरिज्मको रूपमा चाहिँ विकास गरिदिएर चरा संरक्षण पनि हुने, एउटा चाहिँ आय आर्जन पनि हुने, त्यस्तो खालको चाहिँ प्रावधान ल्याउनुपर्छ। अब विशेष गरेर चाहिँ चरा अवलोकन पर्यटन भनेको एउटा नयाँ संसारको नयाँ पर्यटन पनि हो, यो सबभन्दा राम्रो पर्यटन पनि हो। यो चाहिँ चरा हेर्ने मान्छे, बाहिरको मान्छे चाहिँ सबभन्दा बढी पैसा दिने मान्छे पनि हुन्छ, धनी मान्छे हुन्छ, उनीहरूसँग ठुल्ठुलो क्यामेरा हुन्छ, त्यस्तो खालको मान्छे चाहिँ चरा हेर्न आउँछ। र नेपाल आफैमा चराको लागि चाहिँ यति धेरै राम्रो छ, यति धेरै प्रजातिको चराहरू पाउँछ। सुदूरपश्चिम आउनुहुन्छ भने खर मजुर छ, यहाँ गिद्ध नै छ होइन। यी दुर्लभ प्रजातिको चराहरू, अब सुनौलो तोप चरा जुन नेपालको शुक्लामा मात्रै पाउने गर्छ अहिले होइन, यो चाहिँ त्यस्तो चराहरू भएको ठाउँ हो होइन। र प्रदेश सरकारले चरा अवलोकन पर्यटन मार्फत चरा पनि संरक्षण गर्ने होइन, अनि पर्यटनद्वारा चाहिँ आम्दानी पनि वृद्धि हुने त्यस्तो खालको कुरालाई चाहिँ अगाडि सार्नुपर्छ जस्तो लाग्छ। स्थानीय सरकारले पनि त्यस्तै कुराहरू चाहिँ गर्नुपर्छ। अब स्थानीय सरकारले चाहिँ विभिन्न किसिमको अब ताल पोखरी हुने बित्तिकै पिकनिक स्पोटको कुरा गर्छ। अब हेर्नुहोस् त, तपाईँ बेरा बाबा मन्दिर भिजिट गर्नुभएको छ, त्यहाँ चाहिँ महदेवा टाल छ, महदेवा तालको बिचमा चाहिँ मन्दिर बनाइदिएछ भने त्यो यत्रो मन्दिर हुँदा हुँदै यस्तो राम्रो होइन, भेरा बाबा मन्दिर हुँदा हुँदै त्यहाँ किन बनाउनु पर्यो भन्ने चाहिँ देखिन्छ।
अब यो चाहिँ त सधैँ द्वन्द्व जस्तो हो, एउटा विकास र हैन संरक्षणको बिचको जहिले पनि यो द्वन्द्व भइरहेको छ।
हजुर,
हिरुलालजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र यो अन्त्यमा हाम्रो छोटो विषयमा पनि चरा संरक्षणमा तपाईँ एकदमै समर्पित भएर आफ्नो जीवनै यसैमा तपाईँ लगाइसक्नुभयो। यो अन्तिममा, यो कार्यक्रमको अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ त?
यसमा म धेरै कुरा त गर्दैन। अब चरा आफैमा सबैको साथी होइन, विशेष गरी किसानको साथी म भन्छु, किनकि चराले किरा खाइदिएर किसानको बालीनाली सुधार्ने जुन हाम्रो किसिमको प्रत्यक्ष जोडिएको कुराहरू छ। त्यसपछि त्यसको साथसाथै होइन चराले हाम्रो पृथ्वीमा चाहिँ हामीले बाँच्ने योग्य बनाइरहेछ। त्यसकारण अब सबैले चाहिँ एक किसिमको चरालाई चाहिँ संरक्षण गर्नमा लाग्नुपर्छ, चरालाई माया गरौँ। र प्रदेश सरकारले पनि चरा सम्बन्धी चरा संरक्षणको लागि एउटा चाहिँ कुनै उसमा जस्तै बर्ड सेन्चुरी डिक्लेयर गरे जस्तै एउटा सानो उसमा चाहिँ किसिमको एड्रेस गरिदिएर वार्षिक केही नभए पनि एउटा सानोतिनो ल चराको लागि हामी काम गर्दैछौँ भनेर काम सुरु गऱ्यो भने त्यति नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ हाम्रो लागि। यो सानो सरकार हाम्रो जति पनि प्रयास गरे पनि सरकारको सानो प्रयासले धेरै ठुलो चाहिँ असर पार्ने गर्छ होइन, र हाम्रो जति ठुलो प्रयासले त्यो कम हुन जान्छ।
निश्चित रूपमा
त्यस कारण सरकार नै सबभन्दा राम्रो आधार चाहिँ संरक्षणको लागि चाहिँ हुने गर्छ।
जिम्मेवार हुनुपर्छ। हस्, तपाईँसँग तपाईँले आफ्नो एकदम तपाईँ केही दिनदेखि एकदमै त्यो चरा खास गरी गिद्धको वासस्थान अनुभवमा लाग्नु भएको छ। तपाईँले त्यो बेला त्यो आफ्नो व्यस्त समयबाट हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस् त, आजलाई हामी यो कार्यक्रमबाट बिदा लिँदैछौँ। आदरणीय दर्शकवृन्द, आज हामीले यहाँहरूलाई कैलाली कञ्चनपुरको चराहरूको संसारमा विचरण गर्ने त्यो अनुभूति दिलाउने केही प्रयासहरू गऱ्यौँ। यो चराचुरुङ्गीको यो कुराकानीमा हामीमाझ चराविद, चराविज्ञ हिरुलाल डगौरा हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।